नमस्कार, म लाक्पा तेन्जी लामा शेर्पा। विशेष गरी यहाँलाई एउटा जानकारी गराउन चाहन्छु। विशेष गरी अहिले नेपाल लगायत विभिन्न मुलुकहरूबाट विशेष गरी रोजगारका लागि युरोपियन मुलुक रोमानियामा आउने कामदारहरूको क्रम जारी रहेको छ। त्यसै गरी नेपालबाट पनि धेरैको सङ्ख्यामा नेपाली कामदारहरू आइरहेको छ। तर नेपालबाट जुनसुकै म्यान पावर बिचौलियाहरूबाट आउँदाखेरि यहाँ पुगेर धेरैलाई दुःख पर्ने र अलपत्र पर्ने अवस्थाहरू धेरै देखिएको छ। त्यसै गरी आज मैले बुकारेस्टमा यहाँ नेपालका एकजना मित्रलाई भेटेको छु। उहाँले चाहिँ मेरो कन्ट्याक्ट नम्बर पत्ता लगाएर उहाँलाई उद्धारको लागि सहयोग गर्नु पर्यो भन्ने अनुरोध गरेको हुनाले म उहाँ समक्ष आइपुगेको छु। उहाँहरू विशेष गरी साँच्चीकै उहाँहरू पीडामा हुनुहुँदो रहेछ, अलपत्र अवस्थामा हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ नेपालबाट ल्याएको लगभग 7 महिना रोमानियामा राखेको र यहाँको चाहिँ लिगल रूपमा काम गर्ने डकुमेन्टहरू नबनाइदिँदाखेरि उहाँहरू इलिगल भएको अवस्था रहेको रहेछ। र विशेष कुरा उहाँहरूसँग पनि म गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, मेरो मोतीलाल घिमिरे।
यहाँको शुभ नाम? मोतीलाल घिमिरे।
हजुर, मेरो देवदह खैरेनी।
नेपालको ठेगाना कहाँ? खैरेनी है, रूपन्देही।
हजुर, रूपन्देही। हजुर,
ओके। तपाईँ नेपालबाट रोमानिया आउनुभएको कति भयो?
9 महिना भयो।
9 महिना भयो है।
हजुर।
तपाईँलाई कसले ल्याउनु भयो, कुन म्यान पावरबाट आउनुभयो?
मेन पावरबाट होइन, यो एउटा मेरो छिमेकी छ रामकुमार महत्रा भन्ने, अर्को सुनिल शाह भन्ने पूर्वको को मैले चिन्दिनँ, त्यसबाट लगाएको रहेछ।
अँ अँ
त्यसपछि यहाँ उसले के भन्यो भने, म उहीँ गाडी चलाइरहेको थिएँ, नेपालमा गाडी चलाइरहेको थिएँ। उसले भन्यो ड्राइभरमा हो, राम्रो काम छ मेरै कम्पनीमा भनेर यहाँ झार्यो। त्यसपछि कम्पनीमा लगेन, 2 महिना आफ्नै रुममा राख्यो।
अँ
त्यहाँबाट एउटा कम्पनीमा लगाइदियो, त्यो क्लिन सफा गर्नेमा लगाइदियो, त्यहाँ पनि पैसा राम्रोसित पाएन मैले।
अँ
त्यहाँबाट फेरि छोडेर लौ म पैसा दिलाइदिन्छु, आउनु नि त बुकारेस्ट भनेर भन्यो।
अँ
त्यसपछि बुकारेस्ट आएँ। बुकारेस्ट आउँदा पनि दुईवटामा अनजोक भयो दुईजनामा। त्यहाँबाट तिनीहरूले न मलाई पैसा दियो न नोकरी लगाइदियो। त्यहाँबाट एकजना लगाइदिएको थियो, त्यहाँ बुढो मान्छे यस्तो भनेर त्यहाँबाट 10 दिन काम गरायो, त्यहाँबाट निकालिदियो। अहिले अल्पत्रको अवस्थामा म छु।
हजुर।
मलाई कहीँ पनि धन्न यहाँ दाईहरू भेट्न आउनुभयो, मैले जहाँबाट फोन गरेर पनि आउनुभयो। मेरो कहीँबाट पनि मलाई घर जाने बाध्यता गराइदिने। म भाडा बस्ने मान्छे एउटा, मेरो घर छैन, केही छैन, बच्चा छ, 8-9 लाख रुपियाँ लगाएर आएको म बिजोगमा छु।
अँ ठिक छ।
मलाई जसरी पनि उद्धार गरिदिनु होला।
तपाईँ रोमानिया आउनका लागि कति पैसा लगानी गरेर आउनुभयो त?
8 लाख रुपियाँ।
8 लाख।
हजुर।
कसरी दिनुभयो यो पैसा चाहिँ तपाईँले?
यो पैसा कुनै ब्याङ्कबाट दिएँ, अरूको नामबाट ब्याङ्कबाट पठाउन भन्यो, त्यही रामकुमार महत्राले, उसको नाममा 1 लाख रुपियाँ छ, अरू अरूको नाममा पठाउन भन्यो।
अँ अँ
एउटा सुनिल शाह, एउटा के अरे सुनिल शाह भन्ने दाई भयो, अरविन्द शाह भन्ने अरविन्दको नाममा 1.5 लाख रुपियाँ, त्यहाँबाट घिमिरेको नाममा 1 लाख रुपियाँ गरेर अरू क्यास 3,25,000 उहाँ त्यो एयरपोर्ट बाहिर लिएको मेरो।
अँ
हजुर, बाहिर जो आएर एउटा आइमाईले उसैको साली सुनिल शाहको सालीले पैसा लिएको।
अँ यहाँ ल्याइसकेपछि तपाईँहरूलाई राम्रो काम पनि दिलाउनु भएन उनीहरूले, र यहाँ चाहिने डकुमेन्टहरू पनि बनाइदिएन होइन?
हजुर, केही न डकुमेन्ट छ, न काम छ, न पैसा छ। बिजोग गरायो, कहिले साथीका लुक्न परेछ, कहिले कसका लुक्न पऱ्यो, कहिले इन्डियनका लुक्न परेछ। गर्दा गर्दा अब कहीँ राम्रो काम पाइँदैन, कहीँ गयो बुढो मान्छे सक्दैन भन्छ, कसैले के भन्छ। म एकदमै दुःखी छु।
अँ
म 3 दिन भयो आज यो म 51 वर्ष पुग्यो।
कति वर्ष पुग्नुभयो तपाईँ? 51 वर्ष।
हजुर,
हेर्नुहोस् त, हाम्रा यति हाम्रा दाजुभाइहरूलाई यी बिचौलियाहरूले कतिका दुःख दिएका छन्। तपाईँको 8-8 लाख असुलेर नेपालबाट यहाँ रोमानिया पुऱ्यायो, तर उहाँहरूलाई भनेअनुसारको काम दिलाइदिएन, उहाँहरूलाई अलपत्र अवस्थामा छोड्नुभयो। अहिले कन्ट्याक्ट गर्दा कन्ट्याक्टमा पनि उहाँहरू आउनुहुन्न,
कन्ट्याक्टमा आउँछ, अँ मात्रै गर्छ। एकजना मोत्रा भने अर्को सुनिल शाह भने कन्ट्याक्टमा आउँदै आउनु।
आउँदैन होइन?
हजुर,
हामी रोमानियाका विभिन्न कानुनी निकाय, त्यसै गरी नेपालका वैदेशिक रोजगार विभाग र अन्य निकायहरूमा पनि हामी अनुरोध गर्न चाहन्छु र यसका लागि पनि पहलका लागि हामी उहाँहरूलाई सहयोग गर्नेछु। यसरी धेरैजना नेपालीहरू, उहाँ एउटा प्रतिनिधि पात्र मात्र हो, यहाँ उहाँ जस्ता धेरै नेपालीहरूलाई अलपत्र पारेको हामीले जानकारीहरू पाइरहेको छौँ। अहिले उहाँले जो नाम लिइरहनु भएको छ उहाँहरूबाट धेरैजना चाहिँ यहाँ अलपत्र अवस्थामा अझै पनि रहेको भन्ने जानकारी हामीले पाइरहेका छौँ।
कृपया आज मैले उहाँहरूलाई चाहिँ सकेसम्म उहाँहरूलाई उद्धार गर्ने कोसिस गरिरहेको छु। उहाँहरूलाई यहाँको इमिग्रेसनको मद्दतबाट चाहिँ नेपाल पठाउने प्रयास गरिरहेको छु। हेरौँ त्यो प्रयास अब इमिग्रेसनमा उहाँहरू पुग्नु सकेपछि त्यहाँबाट उहाँहरूलाई चाहिने डकुमेन्ट उपलब्ध भइसकेपछि यो प्रक्रिया सुरु हुनेछ। तपाईँहरू जो पनि यसरी जुन पाए त्यही म्यान पावर अथवा जुन पाए त्यही एजेन्सीबाट चाहिँ इन्डिभिजुअल रूपमा यसरी नआउनु होला। यसरी आइसकेपछि यहाँ यसरी दुःख पाइन्छ। उहाँसँग एकजना हाम्रा इन्डियन दाजु पनि हुनुहुन्छ। चाचा, आपका भी स्वागत है।
हाँ, मेरा भी ऐसा आता है।
आपका शुभ नाम क्या है?
वीरयन।
वीराइन। इंडिया किधर है आपका?
तंजावुर तालुका काटुकुची।
काटगुटी। आपका क्या प्रब्लम हो गया इधर?
मेरा प्रॉब्लम मैं ऑपरेटर में आया, इधर ही ऑपरेटर गाड़ी नहीं है ऐसा बोलता है।
हाँ हाँ, गाड़ी नहीं है।
हाँ, गाड़ी नहीं है, वो आईडी भी नहीं बनाया।
हाँ हाँ हाँ, आप कैसे आए इधर?
वो मैं 4 लाख खर्चा करके आया।
4 लाख ऐसी?
हम एजेंट में, कोयम्बतूर एजेंट है।
हाँ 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 हाँ।
4 लाख।
अभी आप ही वापस रिटर्न?
हाँ, रिटर्न अभी जाना पड़ेगा।
हाँ, अब जाना पड़ेगा। हाँ, बहुत तकलीफ है।
हाँ, इधर ही बहुत तकलीफ है, तकलीफ है। वो खाना नहीं मिला, खाना भी नहीं है, रूम भी नहीं है,
आपको काम किया लेकिन पैसा भी नहीं मिला। ओ हाँ हाँ हाँ।
ऐसा है।
उहाँहरू यो मैले यहाँ प्याच्चा रोमाना यो पुरानो इमिग्रेसनको आसपासमा उहाँहरूलाई भेटाइसकेपछि उहाँहरूसँग केही कुराकानी गऱ्यौँ र उहाँहरूलाई मैले इमिग्रेसनमा पठाउने कोसिस गरिरहेको छु। उहाँलाई त्यहाँको लोकेसन देखाएर उहाँलाई पठाउने छु र त्यसपछि त्यहाँको सहयोगमा चाहिँ उहाँहरूलाई नेपाल फिर्ता पठाउने प्रयास गर्नेछु। त्यसपछि उहाँहरूलाई थप सहयोगको लागि म उहाँहरूलाई थप सहयोगको लागि पहल गर्नेछु र विशेष गरी उहाँहरूलाई जसले नेपालबाट इन्डिभिजुअल रूपमा उहाँहरूले पठाउनु भयो, कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरू आउँदाखेरि जसरी 8 लाख उहाँले तिर्नुभयो भनेर भन्नुभयो, त्यो 8 लाख उहाँलाई राम्रो तरिकाले फिर्ता गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र यसका लागि उहाँलाई त्यो उहाँहरूको लगानी फिर्ता भएन भने त्यसका कानुनी पहलहरू हामी गर्नेछौँ र उहाँहरूलाई अब नआत्तिनु होला है, म छु, तपाईँहरूलाई अब सकेको सहयोग म गर्नेछु, नआत्तिनु। अरू केही भन्नुहुन्छ?
अरू त के भन्ने हो र, अब न बस्ने ठाउँ छ न खाने ठाउँ छ, यस्तो बिजोग गराइदियो। जसरी हुन्छ मलाई मेरो घरसम्म पुऱ्याउन पाए बरु म जग्गा बेचेर पनि साहुहरूको ऋण तिरौँला। म चाहिँ छैन केही पनि, एउटा भाडा बस्ने मान्छे।
तपाईँलाई नेपालबाट पठाउने एजेन्सीहरूलाई के भन्न चाहनुहुन्छ नेपाल गएपछि?
मैले यति भन्छु, यस्तो दुःख नदिनु। जब जो काम छैन त्यसलाई छैन भन्नु, जो काम छ त्यसको लागि छ भनिदिनु।
हो,
अब त ल्याएर अरू डकुमेन्ट यहाँ पर्मिट निकालेर त्यहाँबाट नै यही काम हो भनेर तपाईँहरूले यस्तो नगरिदिनु होला। बहुत दुःख पाइयो मैले, म जस्तो म बहुत दुःखी छु क्या।
अब नआत्तिनु होला, अब तपाईँहरूलाई अब हामी सहयोग गर्नेछौँ है, नआत्तिनुहोस्। अब यहाँ इमिग्रेसन पठाउँछौँ, त्यसपछि हामी थप सहयोग गर्नेछौँ है, नआत्तिनुहोस्।